सोच नेपालीपन, नेपाली सोच बनाउन जरुरी छ भन्ने मैले ठान्छु, किनकि मैले धेरैचोटि भन्ने पनि गरेको छु, हामी 50-60 वर्ष अगाडि खाद्यान्नमा आत्मनिर्भर मात्रै थिएनौँ, हामी खाद्यान्न निर्यात गर्थ्यौँ र करोडौँ अर्बौँ रुपियाँ हामी त्यहाँबाट लिन्थ्यौँ। तर अहिले यतिका वर्षको धेरै अध्ययन, अनुसन्धान, मेहनत, थुप्रै थुप्रै चाहिँ आधुनिकताका कुरा गरेर हामी परनिर्भर हुँदै किन गयौँ, यसको खोजी गर्नु छ। त्यसको निम्ति सोच बदल्न जरुरी छ। दोस्रो, राज्यका हाम्रा कतिपय नीतिगत कारणले, वैधानिक कारणले पनि हाम्रो चाहिँ घरेलु उत्पादनलाई प्रवर्धन गर्ने अनि यस्ता आत्मनिर्भर बनाउन सहयोग गर्ने कुरामा लगानी बढाउने र ऐनले पनि तिनको संरक्षण गर्ने कुराको पनि अभाव छ। कहीँ न कहीँ ऐनको अभावले पनि हामी अप्ठ्यारो स्थितिमा गएका छौँ र यसलाई बदल्न पनि जरुरी छ भन्ने म ठान्छु। र हाम्रो भनेको कृषिमा आधारित उद्योगहरू नै नेपालको लागि सबैभन्दा सस्टेनेबल उद्योग हुन सक्छ। अरू कुनै भन्दा पनि, यो लघु घरेलु उद्योग भन्दा पनि त्यो मुख्यतः कृषिमा आधारित उद्योग नै हो। हाम्रो मौलिक सांस्कृतिक परम्परा र त्यसलाई जगेर्ना गर्ने, त्यसलाई प्रवर्धन गर्ने, विकसित गर्ने र कृषि उत्पादनमा वृद्धि हाम्रो मौलिक तरिकाद्वारा गर्ने र त्यसैमा आधारित भएर उद्योग र रोजगारी सृष्टि गर्ने कुरालाई उच्च प्राथमिकता नदिइकन हामीले जे सपना देखेका छौँ नेपाललाई एउटा आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र सहितको सामाजिक न्याय र समाजवाद उन्मुख राज्यको जो परिकल्पना गरेका छौँ त्यो पुरा हुन सक्ने स्थिति छैन। हामीलाई असफल हुने छुट छैन। हामीले राष्ट्र र जनताको पक्षमा, अर्थतन्त्रमा देखा परेका सङ्कटलाई समाधान गर्ने पक्षमा, सुशासनको पक्षमा र समृद्धिको एउटा नयाँ अभियानमा हामी सफल हुनै पर्दछ। त्यसको निम्ति तपाईँ हामी सबैको सामूहिक पहल, सामूहिक मेहनतले, हाम्रो आपसी सहकार्यले, मैले सुरुमा भने निजी क्षेत्रलाई प्रवर्धन गर्ने, निजी क्षेत्रसँगको सहकार्यलाई प्रभावकारी नबनाइकन देश आर्थिक क्षेत्रका समस्याहरू समाधान गर्ने ठाउँमा जान सक्दैन। मेरो जोड त्यसैमा छ। नेपालको अहिलेको आर्थिक स्थितिबारे थाहा छ र मैले प्रधानमन्त्रीको रूपमा पहिलो क्याबिनेटबाट नै निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यको महत्त्वबारे र आर्थिक क्षेत्रमा देखा परेका सङ्कटहरू समाधान गर्नको निम्ति सरकारको उच्च प्राथमिकता रहने कुरा र त्यसपछिका सरकारका प्राथमिकता र नीति कार्यक्रमहरूमा पनि ती कुरालाई जोड दिएको तपाईहरुलाई थाहै छ। तत्काल यो वित्तीय सङ्कट जस्तो जो देखिएको छ, ब्याङ्क ब्याज दरमा भएको वृद्धिको कारणले मैले अर्थमन्त्री र राष्ट्र ब्याङ्कका गभर्नरसँग एउटा बैठक राखेर तत्काल राहतको निम्ति के गर्न सकिन्छ भनेर त्यसमा सम्बोधन गर्ने कोसिस गरेको थिएँ। लामो समयदेखिको अस्थिरता तथा महामारीका कारणले गर्दा ब्याङ्किङ क्षेत्रमा देखिएको तरलता अभावले सिर्जना गरेको लघु घरेलु तथा साना उद्योगमा थप लगानी गर्ने पुँजीको अभावलाई सरकारले समाधान गर्न विशेष पहल गरेको छ र आउने दिनमा अझ ठोस रूपमा अगाडि बढिनेछ। वित्तीय अस्थिरताका कारण लघु घरेलु र साना उद्योगीले उपभोग गरेको कर्जामा अत्यधिक ब्याज वृद्धि हुन गई उद्योगीहरूमा परेको समस्या तत्काल समाधान गर्नको लागि उपायहरू हामी खोज्दैछौँ र तपाईहरूसँगको सहकार्यले ती उपाय पत्ता लगाउन मद्दत पुग्ने मैले विश्वास लिएको छु। लघु घरेलु र साना उद्योगीले उपभोग गरेको कर्जालाई नवीकरण गरी थप पुनः कर्जा प्राप्त गर्ने वातावरण बनाउन पनि सरकार लागिरहेको छ। यो कुरा पनि म तपाईहरूलाई भन्न चाहन्छु। हाम्रो केही नीतिगत कुरा, केही सोचका कुरा, केही व्यवहारिक र संस्कारका कुरा पनि छन्। हामी अहिले जस्तो स्थितिबाट गुज्रेका छौँ, एउटा त सोच, हामी आत्मनिर्भर हुने, हाम्रो आफ्नै प्राकृतिक साधन स्रोतको अधिकतम सदुपयोग गरेर आत्मनिर्भर अर्थतन्त्रको जगेर्ना गर्ने कुरामा कहीँ न कहीँ हाम्रा सोचमा त्रुटि छन्।